2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परी 8979 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। सरकारले भूकम्प गएको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको 7,67,705 निजी आवास पुनर्निर्माणमध्ये 1,41,000 मात्र निजी आवास निर्माण सम्पन्न भएका छन्। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएका सांस्कृतिक सम्पदाको पुनर्निर्माणको गति त निकै निराशाजनक देखिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 753वटा सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म 100 मात्र निर्माण सम्पन्न गरिएका छन्। 329 निर्माण कार्य जारी रहेको तथा 324वटा सम्पदा पुनर्निर्माणको प्रक्रिया सुरु हुन नै बाँकी छ। धरहरा, रानीपोखरी जस्ता सम्पदा पुनर्निर्माणको काम निराशाजनक छ। सरकारले 18औं भूकम्प सुरक्षा दिवसका दिन 2072 माघ 2 गते रानीपोखरी र बीचको बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास गराएको थियो। तर 3 वर्ष बित्दा पनि यी दुवै सम्पदा अलपत्र छन्। यी सम्पदा काम नभएर भन्दा पनि पुनर्निर्माणमा सरकारवाला निकाय बीचको विवादका कारण अलपत्र परेका हुन्। शैक्षिक संस्था, स्वास्थ्य संस्था, सरकारी भवन तथा आवास, सुरक्षा निकायका भवन तथा अन्य सार्वजनिक संरचनाहरू निर्माण हुन सकेका छैनन्। शैक्षिक संस्थाको पुनर्निर्माण गर्नुपर्ने सङ्ख्या 7553 रहेकोमा 3613 पुनर्निर्माण सम्पन्न भएका छन्। 1197 स्वास्थ्य संस्थाको पुनर्निर्माण गर्नुपर्नेमा 586वटा सम्पन्न भएको छ। त्यस्तै 379वटा सरकारी भवनमध्ये 220वटा सम्पन्न भएको छ।
करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरू। अब एक डेढ दुई लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने। अब विद्यालय पनि अब हाम्रो उल्लेखनीय रूपमा अहिले बनिसकेको अवस्थामा अर्को साल ठुल्ठुला विद्यालय बनिसकेको अवस्था हुनेछन्, स्वास्थ्य चौकी ठुल्ठुला बनिसकेको अवस्थामा, तर यी पनि हामीले त्यो पनि सम्पन्न गर्छौँ।
सरकारले पुनर्निर्माणका लागि विभिन्न किसिमका योजनाहरू ल्याएको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले रानीपोखरी, धरहरा लगायत अन्य भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारी निकायबाट धेरै प्रतिबद्धता जनाएको पनि वर्षौं बितेको छ। तर भत्किएका संरचनाको अवस्था भने जस्ताको त्यस्तै छ। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।